यो भिडियोमा हामी डिस्कस के गर्न गइरहेछौँ त पाराथाइरोइड हर्मोन हाम्रो कसरी काम गर्छ अनि भिटामिन डीको फङ्सन कसरी छ। त यो पाराथाइरोइड हर्मोन अनि भिटामिन डीले के गर्छ कि हाम्रो रेगुलेट गर्छ, केलाई गर्छन् त क्याल्सियम अनि फस्फेटलाई गर्छन्। अब के हुन्छ फिजियोलोजी हेर्दाखेरि हाम्रो के हुन्छ कि यो थाइरोइड ग्ल्यान्डको पोस्टेरियर साइडमा के हुन्छ चारवटा, दुईवटा सुपेरियर दुईवटा इन्फेरियर हाम्रो के हुन्छ पाराथाइरोइड ग्ल्यान्ड हुन्छ। अब यो पाराथाइरोइड ग्ल्यान्ड हेऱ्यो भने त्यसमा सेल हुन्छ। हामी एनाटोमीमा यसलाई मजाले डिस्कस गरेका छौँ। चिफ सेल हुन्छ, त्यसमा पाराथाइरोइड ग्ल्यान्डमा हाम्रो चिफ सेल हुन्छ, प्रिन्सिपल सेल। अब यिनीहरूले के गर्छन् कि हाम्रो पाराथाइरोइड हर्मोन रिलिज गर्छन्, ठिक छ, पाराथाइरोइड हर्मोन। अब यो के गर्छ कि हाम्रो सेलमा गएर फङ्सन गर्छ, ठिक छ। अब के हुन्छ कि यो पाराथाइरोइड हर्मोन जुन रिलिज भयो त्यो के हुन्छ कि यो हाम्रो यसमा हाम्रो सेन्सर पनि हुन्छ, के क्याल्सियम सेन्सर सेलमा। अब क्याल्सियम सेन्सर कति क्याल्सियम प्लाज्मामा घटिरहेछ बढिरहेछ त्यो सेन्स गर्छ। के हुन्छ कि अब यो क्याल्सियम घट्यो भने पिटिएच रिलिज हुन्छ, ठिक छ, पाराथाइरोइड हर्मोन। अब यो पिटिएचले सर्कुलेसनमा काम गर्छ। अब के हुन्छ कि त्योभन्दा अगाडि के बुझौँ कि हाम्रो के हुन्छ कि भिटामिन डीको मेटाबोलिजम बुझौँ। भिटामिन डी कसरी त्यहाँबाट के हुन्छ कि सनको लाइट आउँछ नि त्यो टाइममा स्किनमा के हुन्छ कि 7D cholesterol हुन्छ, त्यो चाहिँ केमा कन्भर्ट हुन्छ त्यो कोलेक्याल्सिफेरोलमा चेन्ज हुन्छ। यो कोलेक्याल्सिफेरोल हाम्रो सर्कुलेसनमा आउँछ अनि यो जान्छ लिभरमा। लिभरमा गएपछि 25 केमा कन्भर्ट हुन्छ, 25 हाइड्रोकोलेक्याल्सिफेरोलमा चेन्ज हुन्छ। 25 इन्जाइम के हुन्छ लिभरमा कुन इन्जाइम हुन्छ अरे 25 हाइड्रोक्सिलेज इन्जाइम हुन्छ, जसले गर्दाखेरि यो 25 हाइड्रोकोलेक्याल्सिफेरोलमा कन्भर्ट हुन्छ। अब यो कहाँ जान्छ कि यो कन्भर्ट यसमा भएपछि यो इनएक्टिभ नै हुन्छ यसले, तर यो पार्सियल एक्टिभ हुन्छ। अब इनएक्टिभ हुन्छ त्यो जान्छ हाम्रो कहाँ जान्छ किडनीको हाम्रो पिसिटीमा जान्छ, के हुन्छ नेफ्रोनको पिसिटी पोर्सनमा जान्छ। अनि त्यहाँ हाम्रो पिसिटीको सेलमा हाम्रो कुन इन्जाइम हुन्छ त 21 हाइड्रोक्सिलेज इन्जाइम हुन्छ। 1 हाइड्रोक्सिलेज इन्जाइमले के गर्छ कि 125 डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोलमा कन्भर्ट गरिदिन्छ योलाई हाम्रो 25 हाइड्रोक्सी कोलेक्याल्सिफेरोललाई। अब यो हाम्रो बनाउँछ एक्टिभ भिटामिन डी बन्छ। यो एक्टिभ भिटामिन डीले अब हाम्रो फङ्सन गर्नुभयो, यो भयो। अर्को भने के भन्छ हाम्रो पिटिएच हाम्रो रिलिज भएको थियो। अब पिटिएचले के गर्छ कि हाम्रो किडनीबाट पनि हाम्रो किडनीबाट यो क्याल्सियम आयो, यो क्याल्सियमलाई रिएब्जर्ब गराउने काम गर्छ। अर्को भनेको यसको बारेमा हामी डिस्कस गरेका थियौँ केमा रेनल सिस्टममा। रेनल सिस्टमको हामी डिस्कस गर्दाखेरि क्याल्सियम मेटाबोलिजम, क्याल्सियम एन्ड म्याग्नेसियमको हामी डिस्कस गरेका थियौँ। र त्योभन्दा बेटर के हुन्छ कि पहिला यहाँ हामी डिस्कस गरेर पिटिएचले कसरी फङ्सन गर्छ। पिटिएच जिएस पाथवेबाट काम गर्छ अनि पिटिएच पहिला बोनमा आउँछ। बोनमा आएर कुन सेलमा आउँछ त्यो ओस्टियोब्लास्ट सेलमा आउँछ। ओस्टियोब्लास्ट सेललाई स्टिमुलेट गर्छ, जसले गर्दाखेरि हाम्रो प्रोटिन रिलिज हुन्छ। त्यो प्रोटिनले के गर्छ कि हाम्रो ओस्टियोक्लास्टलाई एक्टिभेट गर्छ। ओस्टियोक्लास्टमा डिफरेन्स हुन्छ जसले मेच्योर ओस्टियोक्लास्ट बन्छ। अब यो ओस्टियोक्लास्टको काम के हो कि बोनलाई डिस्ट्रोय गर्ने काम, रिजर्प्सन गर्ने काम गर्छ। के भन्छ यहाँबाट क्याल्सियम, फस्फेट अनि हाइड्रोक्सीप्रोलिनलाई रिलिज गराउने काम गर्छ सर्कुलेसनमा। अनि के भन्छ लाइसोजाइम इन्जाइमहरू रिलिज गर्छ हाम्रो यस, अनि जसले गर्दाखेरि हाम्रो यहाँबाट क्याल्सियम, फस्फेट अनि त्यसपछि हाइड्रोक्सी प्रोलिन रिलिज हुन्छ प्लाज्मामा। अब यो प्लाज्मामा जान्छ अनि कहाँ जान्छ हाम्रो एक्सक्रेटरी सिस्टम, मतलब कि हाम्रो फिल्ट्रेसन हुन्छ। अब फिल्ट्रेसन भएर अब हाइड्रो के भन्छ यो फस्फेट ग्रुप भयो, फस्फेट भयो, क्याल्सियम भयो अनि हाइड्रोक्सीप्रोलिन भयो। यो क्याल्सियम जुन छ नि, क्याल्सियम हुन्छ डिसिटीबाट रिएब्जर्ब, तर यो हाम्रो फस्फेट जुन छ नि यो कहाँ हुन्छ त्यो हाम्रो भनेको पिसिटीबाट हुन्छ। पिसिटीबाट मजाले हाम्रो रिएब्जर्ब भइहाल्छ। यो भयो। त्यसपछि के हुन्छ कि हाम्रो यो बोनबाट रेपिडली मोबिलाइज हुन्छ क्याल्सियम। अर्को भनेको हाम्रो के हुन्छ कि स्लोली मोबिलाइज क्याल्सियम हुन्छ। दुईवटा किसिमको क्याल्सियम हुन्छ, एउटा भनेको फास्ट मिनरलाइज हुने, अर्को भनेको स्लो मिनरलाइज हुने। त्यो यो फास्ट मिनरलाइज जुन हुन्छ नि रेपिडली मिनरलाइज, त्यो भनेको ओस्टियो कहाँ हुन्छ ओस्टियोलाइटिक मेम्ब्रेन हुन्छ, तर इन्टरस्टिशियम फ्लुइडमा हाम्रो स्लो अर मोबिलाइजिङ हाम्रो क्याल्सियम हुन्छ। त्यसपछि भनेको हाम्रो यो क्याल्सियम मेटाबोलिजममा मेन तिनवटा अर्गनको रोल हुन्छ। एउटा भनेको जिआइटी। जिआइटीबाट के हुन्छ कि हाम्रो एब्जर्प्सन मोर हुन्छ। अब के हुन्छ कि त्यो पछि डिस्कस हाम्रो जिआइटीमा कसरी हाम्रो यो भिटामिन डीले एक्ट गर्छ अनि कसरी हाम्रो रिएब्जर्प्सन बढी हुन्छ। त्यसपछि बोनमा भयो, बोनमा हामी बुझिसक्यौँ यहाँ पिटिएच आउँछ, पिटिएच आएर हाम्रो रिएब्जर्प्सन यहाँबाट डिस्ट्रोय गर्छ, डिस्ट्रोय गरेर हाम्रो रिएब्जर्प्सन हुन्छ। अर्को भनेको किडनी, किडनीबाट हाम्रो क्याल्सियम फस्फेट कसरी रिएब्जर्ब हुन्छ त्यो पनि हामी डिस्कस गरिसक्यौँ। त्यसमा के छ तिनवटा हर्मोन हुन्छ हाम्रो, त्यो तिनवटा मेजर हर्मोन हुन्छ, त्यसले गर्दाखेरि हाम्रो क्याल्सियम मेटाबोलिजम हुन्छ। कुन भनेको हाम्रो एउटा भनेको हाम्रो यो यसमा तिनवटा हर्मोन हुन्छ। एउटा भनेको पिटिएच पाराथाइरोइड हर्मोन भयो, जुन चाहिँ चिफ सेल वा प्रिन्सिपल सेल हाम्रो के हुन्छ पाराथाइरोइड हर्मोन पाराथाइरोइड ग्ल्यान्डले रिलिज गरेको हुन्छ, पाराथाइरोइड ग्ल्यान्डले। अर्को भनेको active vitamin D 125 dihydroxy cholecalciferol हुन्छ। त्यसपछि एक्टिभ भिटामिन डी हुन्छ। यो जुन चाहिँ छ यो हर्मोनले के गर्छ पिसिटीबाट किडनी, पिसिटीको किडनीबाट हाम्रो के हुन्छ कि एक्टिभेट हुन्छ पिसिटीबाट, अनि एक्टिभ भएपछि यसले आफ्नो फङ्सन देखाउँछ। यो फङ्सन डिस्कस गराउनु पछि। त्यसपछि भनेको हाम्रो क्याल्सिटोनिन छ। क्याल्सिटोनिन भनेको प्रड्युस कहाँबाट हुन्छ? पाराफोलिकुलर सेलबाट हुन्छ, पाराफोलिकुलर सी सेलबाट हुन्छ। यसले के गर्छ कि हाम्रो क्याल्सियमलाई बोनभित्र गएर डिपोजिसन गर्ने काम गर्छ।
डिपोजिसन गर्न काम गर्छ, प्लाज्माबाट घटाउन काम गर्छ। अब नर्मल फङ्सन पिटिएचको हाम्रो आयोनाइज क्याल्सियमलाई के गर्छ? मेन्टेन गर्न काम गर्छ। अब ब्लड क्याल्सियम हेऱ्यो भने कस्तो हुन्छ? प्लाज्मा प्रोटिन बाउन्डेड क्याल्सियम हुन्छ। अर्को भनेको अल्ट्रा फिल्ट्रेबल क्याल्सियम हुन्छ, जुन चाहिँ हाम्रो के भन्छ, फिल्ट्रेसन हुनसक्छ मतलब रेनलमा। यो चाहिँ बाउन्डेड चाहिँ हाम्रो फिल्टर हुँदैन। यो 40% हुन्छ, यो चाहिँ हाम्रो 60%। यसमा भनेको हाम्रो एनायनिक हुन्छ, अर्को भनेको हाम्रो एनाइज फर्म हुन्छ। एनायनिकमा भनेको हाम्रो 3% हुन्छ, जस्तै फस्फेटसँग बाइन्ड, सल्फेटसँग बाइन्ड भएको हुन्छ, सिट्रेटसँग बाइन्ड। अर्को भनेको हाम्रो के हुन्छ? क्याटायनिक हुन्छ। क्याटायनिक भनेको फ्री फर्म, फ्री फर्ममा क्याल्सियम पाइने, सरी, एनायनिक हुन्छ। एनायनिक भनेको हाम्रो के हुन्छ? फ्री फर्म 50% हुन्छ। फङ्सन अफ क्याल्सियम हेऱ्यो भने मायोकार्डियमको के हुन्छ? मायोकार्डियम मतलब मसल अब हार्टलाई के भन्छ, कन्ट्र्याक्सनमा मद्दत गर्छ। स्केलेटल मसल कन्ट्र्याक्सनमा, स्मुथ मसल कन्ट्र्याक्सनमा हेल्प गर्छ। त्यसपछि न्युरो ट्रान्समिटरको रूपमा काम गर्छ। हामी पढाएको थियौँ, यो नेफ्रोन भयो, नेफ्रोन हाम्रो क्याल्सियम आउँछ, क्याल्सियम आएर हाम्रो इन्डोसाइटोसिस हुन्छ, एक्जोसाइटोसिस हुन्छ। एक्जोसाइटोसिस यहाँबाट हाम्रो भेसिकलबाट हाम्रो के हुन्छ, हर्मोन, के भन्छ, हर्मोनहरू के भन्छ, न्युरो ट्रान्समिटरहरू रिलिज हुन्छ। न्युरो ट्रान्समिटर रिलिज भएपछि हाम्रो फङ्सन गर्छ, त्यो पनि काम गर्छ हाम्रो क्याल्सियमले। त्यसपछि अर्को भनेको हर्मोन रिलिज, ग्ल्यान्डबाट के हुन्छ, हर्मोन रिलिज गर्न काम गर्छ। अर्को भनेको कोगुलेसन। कोगुलेसनमा पढाएको थियौँ, क्याल्सियम भनेको फ्याक्टर 4 हो। यसलाई हाम्रो के गर्छ, क्याल्सियम एज ए फ्याक्टरको रूपमा काम गर्छ कोगुलेसनमा। त्यसपछि मेन्टेनेन्स, स्ट्रेन्थ बोन, बोनलाई स्ट्रङ बनाउन काम गर्छ। अब के bone has two types of strength। के हुन्छ कि tensile strength हुन्छ, अर्को भनेको कम्प्रेसन स्ट्रेन्थ हुन्छ। टेन्साइल स्ट्रेन्थ भनेको कोलाजनले दिन्छ, जस्तो लिगामेन्ट, टेन्डन, बोन भयो। तर कम्प्रेसन स्ट्रेन्थ भनेको हाम्रो मिनरल बोन्स मिनरलाइजेसनले हुन्छ, जहाँ बोन मिनरलाइजेसनले हुन्छ, जस्तै हाम्रो क्याल्सियम फस्फेटहरूको डिपोजिसनले गर्दाखेरि। यो भनेको हाम्रो तन्किने क्षमता दिन्छ, कति तन्किन्छ। यो भनेको हाम्रो के हुन्छ कि यो कतिको हामी प्रेसर दिन सक्छौँ, यो चाहिँ हाम्रो कम्प्रेसनाइलले दिन्छ। यो भयो। त्यसपछि टिथमा हाम्रो के हुन्छ, स्ट्रेन्थ अफ टिथ दिन्छ। Bone is the bank of the calcium। के भन्छ, बोन हाम्रो धेरै क्याल्सियम एन्ड फस्फेटको लागि ब्याङ्क भनेको बोन हो। PTH manage the ionize calcium। PTH के गर्छ? आयोनाइज क्याल्सियमलाई मेन्टेन गर्छ। One back of the thyroid gland, on the back of the thyroid gland there is a four parathyroid gland। Discuss गरिसकेका छौँ। चिफ सेल सेन्सिटिभ हुन्छ ionize calcium receptor are the surface of the cell हुन्छ, जो सर्पेन्टाइन रिसेप्टर हुन्छ, जसले के गर्छ कि पिटिएच के हुन्छ कि हाम्रो के हुन्छ, क्याल्सियम सेन्स गर्छ। क्याल्सियम सेन्स गरेपछि पिटिएच कतिको रिलिज गर्नुपर्छ भनेर डिसाइड हुन्छ। त्यसपछि भनेको हाम्रो क्याल्सियम धेरै भयो भने पिटिएच घट्छ, क्याल्सियम धेरै भयो भने पिटिएच घट्छ। अर्को भनेको क्याल्सियम कम भयो भने प्लाज्मामा भने पिटिएच हाम्रो बढ्छ। यो भनेको हाम्रो रिलेसन भयो, कसरी हाम्रो बढ्छ घट्छ प्रोडक्सन। त्यसपछि के हुन्छ, ओस्टियोक्लास्ट जुन छ नि, त्यसले के रिलिज गर्छ? त्यसले सेक्रेटिन, के भन्छ, एस्क्लेरेटिन रिलिज गर्छ। एस्क्लेरेटिन यो के भन्छ, ओभर प्रोडक्सन स्टप गर्छ बोनको ओभर प्रोडक्सन स्टप गर्छ एस्क्लेरेटिन। त्यसपछि आउँछ ओस्टियोब्लास्ट, हाम्रो बोन फर्मिङ सेल भयो। ओस्टियोक्लास्ट भनेको हाम्रो bone absorption or the bone removal, के भन्छ, removal of the bone sale भइहाल्यो। त्यसपछि normal level of the calcium हेऱ्यो भने के हुन्छ कि 10 mg per deciliter हुनसक्छ, अथवा अर्को युनिटमा हेऱ्यो भने 5 mg equivalent per liter हुनसक्छ, अथवा 2.5 millimole per liter हुनसक्छ हुन्छ। त्यसपछि भनेको पिटिएच के एक्टिभ, पिटिएच के गर्छ? प्याराथाइरोइड हर्मोनले के गर्छ? एक्टिभेट गर्छ vitamin D। When in the bone के हुन्छ, बोनमा के हुन्छ कि two type of the calcium phosphate हाम्रो के हुन्छ, मिनरलाइजेसन हुन्छ, rapid mineralization, slow mineralization। From the bone of interstitium, bone of from the bone interstitium बनाउनलाई हाम्रो ऱ्यापिड मिनरलाइजेसन हुन्छ, तर bone from the destruction of the bone बनाएको स्लो मिनरलाइजेसन हुन्छ। त्यसपछि हाम्रो once PTH bind the receptor, mineralization start हुन्छ। त्यसपछि पिटिएच ओस्टियोब्लास्ट रिसेप्टरमा काम गर्छ। त्यसपछि हाम्रो ओस्टियोब्लास्टले के गर्छ? ओस्टियोक्लास्टले एक्टिभेट गर्छ, तर पिटिएचले direct not active on the ओस्टियोक्लास्टमा। Once PTH act on the osteoblast secreting the protein, this protein bind with the receptor and the osteoclast. Osteoblast synthesize the cytokine. Osteoblastले cytokine गर्छ, जुन एक्टिभ के हुन्छ कि ओस्टियोक्लास्टमा एक्टिभ के गर्छ, which activate the osteoclast and most important amino acid is collagen of the bone is the hydroxyproline। त के हुन्छ, धेरै बोन रिजर्प्सन भइरहेछ, धेरै बोन डिस्ट्रक्सन भइरहेछ, धेरै हर्मोन इन्क्रिज भएर हाम्रो बोन रिजर्प्सन गइरहेछ भने त्यो चाहिँ हाइड्रोक्सीप्रोलिन हाम्रो युरिनमा देखिन्छ।